भूराजनीतिक अवस्थितिकै कारण नेपालको कूटनैतिक सम्बन्ध निकै संवेदनशील मानिन्छ। दुई ठूला शक्तिशाली मुलुक भारत र चीनको बीचमा रहेकाले पनि नेपालको भूराजनैतिक सम्बन्ध धेरैको चासोमा पर्ने गर्छ। अझ नेपालमा हुने छिटो छिटो सरकार परिवर्तन र राजनैतिक उतार चढावको कारण स्वार्थ समूहको प्रयोगशाला बन्छ कि भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
नेपाल अहिलेको विश्वको भूराजनीतिक अवस्थिति, सैन्य शक्ति र कूटनीतिक सम्बन्धका हिसाबले निकै संवेदनशील र जोखिमयुक्त स्थानमा पर्दछ। उत्तरी छिमेकमा महाशक्ति राष्ट्र बन्ने होडमा अघि बढिरहेको चीन छ भने संसारकै तेस्रो ठूलो अर्थतन्त्रका रूपमा उदाउँदै गरेको भारत दक्षिणी छिमेकको रूपमा रहेको छ। विशाल अर्थतन्त्र र सैन्य शक्तिका हिसाबले ठूला मुलुकको छिमेकी हुन पाउनु एकातिर नेपालको हितमा देखिन्छ भने कूटनीतिक सन्तुलन मिलाउन नसके नेपालका लागि यही अभिशाप बन्न सक्छ। कुनै समय दुई ठूला डुङ्गा बीचमा रहेको तरुल भनेर टिप्पणी हुने गरेको नेपालले संयमता राखी कूटनीति अपनाउन सके महाराष्ट्रहरूलाई जोड्न सक्ने सेतु पनि बन्न सक्छ। तर यसका लागि नेपाल आफ्नो छिमेकी देशसँग राख्ने सम्बन्धबारे प्रष्ट हुन नसक्दा पछि मात्रै परिरहेको छैन कि जहिले चेपुवामा पर्दै आएको छ। मूलधारका पार्टीहरू बीचमै विदेशी नीति र कूटनीतिक सम्बन्धबारे एकरूपता छैन। बोली र व्यवहारमा फरक रहने दलका कूटनीतिक सवालले कहिलेकाहीँ नेपाल छिमेकी देशबाट अपहेलित र लज्जित हुनु परेको प्रशस्तै उदाहरण छन्। हो, यही पृष्ठभूमिमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भदौ अन्तिम साता भारत भ्रमणमा जाँदैछन्। नेपाल र भारतको सम्बन्धमा धेरै उतार चढाव आउनुका साथै नेपाली भूमि भारतको कब्जामा रहेको सन्दर्भमा नेपालले ठोस रूपमा भारतसँग आफ्नो भूमि फिर्ताका लागि दबाब बढाउन सकेको छैन। 2077 साल असार 4 गते संविधान संशोधन गरी नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको झन्डै 335 किलोमिटर भूभाग नेपालको राजनीतिक नक्सामा समेटियो। तर पनि अहिले यहाँ भारतीय सैनिक तैनात छ। राजनीतिक रूपमा यसलाई ठूलो उपलब्धि मानिए तापनि भूमि फिर्ता नभएसम्म यो केवल दलहरूको चुनावी नारा बाहेक केही बन्न सकेको छैन। नयाँ नक्सा जारी पश्चात प्रधानमन्त्रीका रूपमा क्रमशः केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहालले भारत भ्रमण गरे। तर छिमेकी भारतसँग यी भूभाग फिर्ताबारे औपचारिक छलफल हुन सकेन। यसले नेपालको कूटनीति कति कमजोर र लाचार छ भन्ने प्रश्न पार्छ। नेपालको परराष्ट्र नीति र कूटनीतिमा एकरूपता र प्रभावशाली हुन नसक्नुमा दलहरूबीच राष्ट्रिय मुद्दाभन्दा सत्ता स्वार्थ हाबी हुनु हो। यही कमजोरीकै कारण छिमेकी देशले नेपालको आन्तरिक मामिलामा अनावश्यक खेल्ने गरेको कूटनीतिका जानकारहरूको बुझाइ छ।
कि नेपालमा हाम्रो राष्ट्रिय स्वार्थको बारेमा राष्ट्रिय सहमति हुनुपर्छ। हाम्रो देशको आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिको निम्ति हामी अन्तर्राष्ट्रिय सम्बन्धबाट कसरी हामी चाहिँ बेनिफिट हुन चाहन्छौँ भन्ने बारेमा हाम्रो राजनीतिक पार्टीहरूको बिचमा, प्रमुख राजनीतिक पार्टीहरूको बिचमा, प्रमुख राजनीतिक नेताहरूको बिचमा सहमति बन्न सक्यो भने हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट फाइदा लिनलाई हामीलाई सजिलो हुन्छ।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी देश चीनको भ्रमण पश्चात भारततर्फ जाँदैछन्। नयाँ सरकार गठन भएसँगै आफ्नो मुद्दा र चासोका आधारमा भन्दा पनि छिमेकको समर्थन जुटाउन भ्रमण गर्ने परिपाटी बनेको छ। काङ्ग्रेस र एमाले पार्टीको गठबन्धन सरकार बनेको एक वर्ष नाघिसक्दा पनि किन भारतबाट प्रधानमन्त्रीलाई भ्रमणको निम्तो आएन भनेर कुर्ने तथा यसलाई राजनीतिक रङ दिएर रमाउने शैलीका कारण पनि भ्रमणको निम्तो आउनुलाई नै ठूलो उपलब्धि मान्ने प्रचलन छ। हो, यसले पनि हाम्रो कूटनीतिक संयन्त्रलाई कमजोर बनाइरहेको छ। कुनै पनि देशको भ्रमण पूर्व यसबाट मुलुकलाई हुने हितलाई केन्द्रमा राखिनुपर्ने हो, तर यहाँ यस्तो अभ्यास छैन। प्रमुख दलहरू तथा सरकारको नेतृत्व गर्नेहरूले राष्ट्रिय सहमति गरी परराष्ट्र नीति र कूटनीतिमा समान धारणा बनाउन आवश्यक रहेको टिप्पणी भइरहेको छ।
कस्तोमा बोलाउँछ कि बधाई दिँदाखेरि निमन्त्रणा गर्छ कि विदिन हनीमुन पिरियड 100 दिनभित्रमा बोलाउने गरेको छ सबैलाई। तर अहिले मात्रै इतिहासमा पहिलो पटक हो, एक वर्षसम्म प्रधानमन्त्रीलाई निमन्त्रणा गरेन, अब जाने योजना बन्दैछ। त्यसको अर्थ स्वतै देखिन्छ कि यो नेतृत्वसँग भारत खुसी छैन। यो नेतृत्वसँग भारत खुसी नहुनु स्वाभाविकै पनि हो, किनकि हिजो 65-70 वर्षदेखि आफूले राज गरेर बसेको, कसैले मुख उक्काउन नसकेको लिपुलेखका बारेमा मुख उक्काउनु त अहिलेका प्रधानमन्त्री हुन्।
नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलतामा आधारित छ, तर सरकार परिवर्तन भएसँगै यी आधारभूत विषयमा समेत फरक फरक धारणा बन्ने हुँदा नेपालले छिमेकको विश्वास गुमाउने हो कि भन्ने चिन्ता बढेको छ। कच्चा कूटनीति र विदेशी स्वार्थलाई प्रश्रय दिँदै जाँदा मुलुकलाई कहाँसम्म लैजान्छ भन्ने रुस र युक्रेन युद्धले नै देखाइसकेको छ। त्यसैले नेपालले पनि परिपक्व कूटनीति स्थापित गर्दै छिमेक सम्बन्धलाई राष्ट्र हितमा लगाउनु पर्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगलका साथमा निशान थापा।